एक्स कमा वाई भन्ने भेरिएबल पोइन्ट मान्नु। र यो एक्स कमा why variable भएको हुनाले, यो सेन्टर चाहिँ ओरिजिन भएको हुनाले यो एक्स एक्सिस भन्ने भयो र यो नेगेटिभ एक्स एक्सिस भन्ने एक्स ड्यास, यो why axis भयो र यो negative y axis y dash भन्ने। र यो पोइन्ट जुन छ, यो फिक्स्ड पोइन्ट जसलाई हामी फोकस भन्छौँ यस, यसलाई यस, र यसको कोअर्डिनेट कति हुन्छ त भन्दा एक्स एक्सिस भएको हुनाले why coordinate हाम्रो जिरो हुन्छ। अब हामीले यसको एक्स कोअर्डिनेट निकाल्नु पर्छ, किनभने हाम्रो एसपी भनेको यो डिस्टेन्स हामीलाई चाहिन्छ। बाई डेफिनेसन यो एसपी र हाम्रो डाइरेक्ट्रिक्स भन्ने छ यो फिक्स लाइन, जसलाई हामी के भन्छौँ, यो एस जेड भनेर यहाँ यसलाई भनौँ जेड। र यो पीदेखि एमसम्मको डिस्टेन्स हामी पिएम भनेर भनौँ। यो पिएम, यो पीदेखि एमसम्मको पर्पेन्डिकुलर डिस्टेन्स यो र एसदेखि पीसम्मको चाहिँ के त डिस्टेन्सको रेसियो के हुनु पर्यो, ग्रेटर देन वान भएर यो पी भन्ने पोइन्ट मुभ गर्यो भने त्यति बेला के हुन्छ त भन्दाखेरि यो पी भन्ने पोइन्टको जुन लोकस छ त्यो लोकसले के गर्छ त भने हाइपरबोला बनाउँछ। कति बेला बनाउँछ हाइपरबोला भने यो SP by PM, SP भनेको डिस्टेन्स हो र पिएम भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो। यसको रेसियो कति हुन पर्यो, ई हुन पर्यो र E is greater than one भयो भने हाइपरबोला भन्छ। अब यसमा यो एक्स एक्सिस भयो र एक्स एक्सिस हुन बित्तिकै हाम्रो यो कोअर्डिनेट why coordinate zero, अनि यो जेडएम भनेको डाइरेक्ट्रिक्स भयो र यो पोइन्ट जुनसुकै ठाउँमा यो पोइन्टलाई अब यहाँनिर आयो भने यो पोइन्ट मुभ गर्दै यो ठाउँमा आयो भने पनि के हुने भयो त भन्दा एसए यसदेखि एसम्मको डिस्टेन्स र एदेखि जेडसम्मको पर्पेन्डिकुलर डिस्टेन्स को रेसियो कति आउनु पर्यो, ई नै आउनु र त्यो ई भनेको ग्रेटर देन वान। त्यसै गरी यो पोइन्ट मुभ गर्दै यो पी भन्ने पोइन्ट यहाँनिर आयो, यो पी भन्ने पोइन्ट मुभ गर्दै गर्दै गयो, यसरी मुभ गर्दै गर्दै गएर यो ठाउँमा आइपुग्यो। अब यो ठाउँमा आइपुगेपछि पनि के हुनु पर्यो त भन्दा यो यसदेखि एसम्म, ए ड्यास भन्ने भयो, ए ड्यास, यो ए भन्ने पोइन्ट यसदेखि ए ड्याससम्मको डिस्टेन्स र ए ड्यासदेखि जेडसम्मको पर्पेन्डिकुलर डिस्टेन्स पनि कति हुनु पर्यो, ई नै हुनु। यस्तो तरिकाले यो पोइन्ट मुभ गर्यो भने त्यति बेला के बन्छ त भन्दा यो पोइन्टको लोकसले के बनायो त भन्दा यस्तो खालको हाइपरबोला बनायो। त्यसैले अब यो ओरिजिन भयो, यो ओरिजिन भइसकेपछि अब हामीले यसमा यो एक्स एक्सिस भयो, यो माथिको why axis भयो, यो नेगेटिभ एक्स एक्सिस, र यसमा हामीले के गर्नु पर्यो त भन्दा यो पोइन्ट एक्स why भन्ने पोइन्ट भेरिएबल पोइन्ट हो र मेन एउटा यो सीदेखि एसम्मको डिस्टेन्स कति मान्न पर्यो, ए भनेर मान्न पर्यो। सीदेखि ए ड्याससम्मको डिस्टेन्स पनि ए र सीदेखि एसम्मको डिस्टेन्स पनि ए भनेर मान्नु पर्यो। यसमा भनेपछि सी भनेको त के हो त, सेन्टर हो, ओरिजिन हो। यदि डिस्टेन्स ए छ भने यो एक्स एक्सिस भएको हुनाले यसको कोअर्डिनेट कति हुन्छ, माइनस ए कमा जिरो भन्ने हुन्छ ए ड्यासको कोअर्डिनेट। र यो ए को कोअर्डिनेट कति हुन्छ त, पोजिटिभ एक्स एक्सिस भएको कारणले गर्दा ए कमा जिरो भनेर हुन्छ। र हामीले यो ए भनेर सीदेखि ए ड्याससम्मको डिस्टेन्स र सीदेखि एसम्मको डिस्टेन्सलाई हामीले ए भनेर मान्यौँ। अब यस्तो गरिसकेपछि अब हाम्रो काम के हो त भन्दा एसपी को डिस्टेन्स निकाल्न पर्यो। र यो डिस्टेन्सले निकाल्नको लागि यो पोइन्ट एक्स why छँदैछ र यो पोइन्ट निकाल्न पर्यो, यसको कोअर्डिनेट निकाल्न पर्यो। अब यसको कोअर्डिनेट निकाल्नको लागि why coordinate zero छँदैछ अब एक्स कोअर्डिनेट निकाल्नको लागि यो ओरिजिनबाट, ओरिजिनको सेन्टर छ, सेन्टरबाट यससम्मको डिस्टेन्स पत्ता लगाउनु पर्यो, भनेको सिएस पत्ता लगाउनु पर्यो। सिएस पत्ता लगाउन बित्तिकै के हुन्छ त भन्दा यसको कोअर्डिनेट पत्ता लगाउन सकिन्छ अनि एसपी को डिस्टेन्स निकाल्न मिल्छ। र अर्को अब पिएम को डिस्टेन्स निकाल्न पर्यो। पिएम भनेको त पर्पेन्डिकुलर डिस्टेन्स हो। त्यसैले यो एक्सवाई को हाम्रो डिफाइन के हुन्छ त भन्दा यो डिस्टेन्स भनेको यो जुन छ सीदेखि एनसम्मको, यसलाई एन भनौँ, सीदेखि एनसम्मको डिस्टेन्स भनेको एक्स हुन्छ र पीदेखि एनसम्मको डिस्टेन्स भनेको वाई हुन्छ, किनभने सी भनेको ओरिजिन हो। त्यसैले अब हामीले पिएम निकाल्नको लागि पिएम भन्नु र जेडएन भन्नु एउटै भयो। पिएम र जेडएन के भयो त? एउटै भयो। अब जेडएन निकाल्नु पर्यो। जेडएन निकाल्नको लागि हामीले के गर्नु पर्यो? यो सीदेखि जेड, सिजेड भन्ने यहाँ छ, अनि यहाँ सीदेखि एन भन्ने हामीलाई थाहा छँदैछ। सिएनबाट सिजेड घटाउन बित्तिकै के आउँछ? जेडएन आउँछ। सी भनेको ओरिजिन, सीदेखि एनसम्मको डिस्टेन्स भनेको एक्स हो र सिएनबाट सिजेड घटाउन बित्तिकै के आउँछ? जेडएन। त्यसैले अब हाम्रो काम भनेको सिजेड निकाल्ने र सिएस निकाल्ने, यति हाम्रो काम। त्यसपछि हामीले equation of hyperbola SP by PM equal to E भन्ने फर्मुलाबाट निकाल्न सकिन्छ, यो डेफिनेसनबाट निकाल्न सकिन्छ। त्यसैले अब हामीले के गर्यौँ त? यहाँ लेख्न सुरु गर्यौँ। के लेख्न सुरु गर्यौँ? लेटमा यो पी भेरिएबल छ र यो P variable x y be any variable point, variable point, यो भेरिएबल पोइन्ट, अनि यो भेरिएबल पोइन्ट यो मुभ गर्ने पोइन्ट ए हो। र अब हामीले सी भन्ने कुरालाई के मान्नु पर्यो त भने ओरिजिन, सी जुन सेन्टर छ त्यसलाई हामी ओरिजिन मान्नु पर्यो। C be center at origin भनेर मान्नु पर्यो। अब ओरिजिन मानिसकेपछि यसमा हामीले अर्को कुरा मान्ने कुरा के छ त भन्दा सीदेखि एसम्मको डिस्टेन्स, सीदेखि एसम्मको डिस्टेन्स पनि स्मल ए र सीदेखि ए ड्याससम्मको डिस्टेन्स पनि स्मल ए। त्यसैले ए ड्यास भनेको टोटल कति भयो त भन्दाखेरि 2a भन्ने, ए ड्यास भनेको 2a। अनि अब यो पिएक्सवाई भन्ने पोइन्ट भेरिएबल पोइन्ट हो भने, सी चाहिँ ओरिजिन हो भने सीदेखि जेडसम्मको सीदेखि एनसम्मको डिस्टेन्सलाई भनिन्छ एक्स र पीदेखि एनसम्मको डिस्टेन्सलाई भनिन्छ वाई, पिएन भनेको वाई। यसरी यो कुराहरू चाहिँ हामीले लेख्न पर्यो। अब यो लेखिसकेपछि यसमा CA equal to mean CA equals to कति त भन्दा यो हामीले सपोज गर्न पर्यो, यो डिस्टेन्स जुन छ सिए र सिए ड्यासको डिस्टेन्स हामीले कति मान्यो त भन्दाखेरि ए भनेर मानेछ। र यो गरिसकेपछि अब हामीले फेरि पनि by the definition of hyperbola, हाइपरबोलाको definition अथवा कोनिकको डेफिनेसन के हो त भन्दा अब यो पी भन्ने पोइन्ट मुभ गर्दै जाँदा यहाँनिर आयो भने, ए भन्ने पोइन्टमा आयो भने के हुन्छ त भन्दा SA by the definition of hyperbola SA equal to SA by SA divide by AZ, AZ, Z सम्म। एसए भनेको एसदेखि एसम्मको डिस्टेन्स र एदेखि जेडसम्मको पर्पेन्डिकुलर डिस्टेन्स भन्ने पनि यी हुने भयो। र अर्को कुरा के भयो त भन्दा एन्ड अब यो पी भन्ने पोइन्ट एबाट घुम्दै फिर्दै फेरि कहाँनिर आयो? ए ड्यासमा आयो। ए ड्यासमा आउन बित्तिकै फेरि के भयो त भन्दा एसए ड्यास, यो पी भन्ने पोइन्ट ए ड्यास भयो, ए ड्यासमा आयो, मुभ गर्दै आउँदा त्यो भयो भने पनि SA dash by A dash Z equal to कति हुने भयो त भन्दा ई नै हुने। यस्तो तरिकाले हामीले applying the definition of conic section अथवा हाइपरबोलाको definition where e is greater than 1। अब त्यो गरिसकेपछि अब फर्स्ट यो दुईटा इक्वेसनबाट हामीले भ्यालु चाहिँ कसको निकाल्नु पर्छ? एउटा भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने सिजेडको, अर्को चाहिँ हाम्रो सिएस, सीदेखि एससम्म। त्यसैले यो दुईटा यो डेफिनेसन हामी यहाँ अप्लाई गर्यौँ। त्यसैले यसबाट के आयो त भन्दा एसए इक्वल टु आयो इएजेड भन्ने आयो, इएजेड जसलाई हामी इक्वेसन 1 मानौँ र इक्वेसन 1 मानौँ and SA dash equal to कति भयो त भन्दा इए ड्यास जेड भन्ने भयो, ए ड्यास जेड। यसलाई इक्वेसन कति मानौँ त? 2, इक्वेसन 2 भनेर मानौँ। अब हामीले यसलाई एकचोटि एडिङ गरौँ र एडिङ गर्ने हो भने के हुन्छ त भने हामीले भ्यालु निकाल्न सकिन्छ। अब एडिङ 1 एन्ड 2, एकचोटि यसलाई एडिङ गर्ने र एकचोटि के गर्ने त भन्दा सब्ट्र्याक्ट गर्ने। त्यो गर्न बित्तिकै हामीले सिएस र सिजेड पत्ता लगाउन सक्छौँ। अब एकचोटि एडिङ गरौँ। ल, एडिङ गर्दा के हुने भयो त भनौँ त। अब हामी एकचोटि के गर्छौँ त? एडिङ गर्छौँ। अब एडिङ गर्दाखेरि के हुने भयो भन त? लेफ्ट ह्यान्ड साइडमा एडिङ गर्दाखेरि हुने भयो एसए प्लस कति हुने भयो त? SA dash. यसरी लेफ्ट ह्यान्ड साइड एडिङ गर्दा यति भयो भने अब राइट ह्यान्ड साइडमा एड गर्दा कति हुने भयो त? ल भन त। हेलो, राइट ह्यान्ड साइडमा एड गर्दा कति हुने भयो?
E common AZ plus A bar.
हो, ई चाहिँ कमन आउने भयो। अनि त्यसपछि हाम्रो के भयो त भन्दा AZ plus A dash Z भन्ने। यो यसरी हामीले एड गर्दाखेरि अब एसए र एसए ड्यास, एसए र एसए ड्यास भने के त भन्दा एसए भनेको सिएसबाट CS minus CA, CS minus CA गर्यो भने के आउँछ? एसए आउँछ। प्लस अब एसए ड्यास भनेको के आउँछ त भन्दा एसए ड्यास भनेको सिएस र हामीले जोड्यो भने सिए ड्यास, सिएस हेर्दै सिएस र सिए ड्यास जोड्यो भने यो दुईटा जोड्यो भने एसए ड्यास आउँछ। किनभने एस भन्ने त यहाँनिर छ, एसए ड्यास भनेको एउटा सिए ड्यास भन्ने भयो, एउटा सिएस भयो। र यस्तो तरिकाले गर्यो भने यो भ्यालु आयो। अब एजेड भनेको त थाहा छँदैछ, एजेड भनेको कति भयो त भन्दा सिए, सिए माइनस के भयो त? सिजेड, सिए माइनस सिजेड गर्यो भने एजेड आयो। प्लस ए ड्यास जेड भनेको कति त आयो त भन्दा ए ड्यास जेड भन्ने हो भने A dash CA CZ plus CA गर्यो भने कति आयो त? ए ड्यास जेड भन्ने आयो। यसरी हामीले यो जोड्दाखेरि यस्तो भ्यालु आयो र यो भ्यालु आइसकेपछि अर लेख्नै पर्यो। सिएस र सिएस जोडियो, अब टु सिएस भन्ने आयो। अब टु सिएस भन्ने आइसकेपछि सिए भनेको ए भयो र सिए ड्यास भनेको पनि के भयो त भन्दा ए नै भयो र यो ए र ए क्यान्सल भयो। यसरी क्यान्सल भइसकेपछि ई सिए भनेको ए भयो माइनस सिजेड र सिजेड क्यान्सल भयो र अब यो ए भयो अनि प्लस यो दुईटा क्यान्सल भइसक्यो, लास्टमा पनि के छ त? ए छ। त्यो गर्दाखेरि कति आयो त भन्दा टु एई भन्ने आयो। अब यसरी हाम्रो सिएसको भ्यालु कति आयो भने देयरफोर अब सिएस इक्वल्स टु आयो एई भन्ने। सेन्टरदेखि यससम्मको डिस्टेन्स कति हुँदो रहेछ त? एई हुँदो रहेछ भन्ने कुरा हामीले जान्न पर्यो। सेन्टर भनेको ओरिजिन छ। अब यहाँसम्मको डिस्टेन्स एई छ भने यो पोजिटिभ एक्स एक्सिसमा कोअर्डिनेट हुने भयो एई प्लस एई। अब यो हाइपरबोलाको फोकस, हाइपरबोला र इलिप्सको दुईटा फोकस हुन्छ, एउटा फोकस यहाँ छ, अर्को फोकस यहाँनिर हुन्छ एस ड्यास। तर एउटा कुरा के जान्न पर्यो भने सेन्टरदेखि फोकससम्मको डिस्टेन्स, सीदेखि एससम्मको डिस्टेन्स र सीदेखि एस ड्याससम्मको डिस्टेन्स बराबरै हुन्छ।
तर लेफ्ट ह्यान्ड साइड भएको हुनाले यो कोअर्डिनेट माइनस ए के ए कमा जिरो हुन्छ। यो पछि जान्नुपर्ने भएको हुनाले मैले अहिले नै भनिदिएको तिमीहरूलाई। सेन्टरदेखि यस ड्यास सम्मको डिस्टेन्स यही नै हो। नेगेटिभ साइड भएको हुनाले माइनस यही। सेन्टरदेखि यससम्मको डिस्टेन्स यही नै हो, कोअर्डिनेट यही। अब हाम्रो यो आइसक्यो। अब एसपी डिस्टेन्स निकाल्न सकिन्छ। अब हामी पिएम निकाल्नु छ। पिएम भनेको पिएम इक्वल टु जेडएन हो। अब जेडएनको लागि वान एन्ड टू के गर्नु पर्यो त? घटाउनु पर्यो। सब्ट्र्याक्टिङ वान फ्रम टू भनेर अब हामी पहिला एडिङ गरेका थियौँ भने अब हामीले के गर्नु पर्यो त भने सब्ट्र्याक्टिङ गर्नु, सब्ट्र्याक्टिङ वान फ्रम टू। अब वान फ्रम टूबाट हामीले सब्ट्र्याक्ट गऱ्यौँ भने के लेख्नु पर्यो त भन्दा SA dash, subtracting one from two। अब हामीले यहाँ लेख्छौँ subtracting one from two। Subtracting one from two भयो भने अब टूबाट एस सब्ट्र्याक्ट गर्दाखेरि एसए ड्यास माइनस एसए, टूबाट हामीले वान सब्ट्र्याक्ट गऱ्यौँ भने यस्तो भयो। ई भन्ने कमन आयो, A dash Z, A dash Z, A dash Z minus AZ भन्ने घटाउँदाखेरि यस्तो भयो। अब यसबाट हाम्रो सिजेडको भ्यालु निस्किन्छ। अब SA dash minus SA, S भनेको यो पोइन्ट हो। एसए ड्यास भनेको यो पुरै भयो यहाँसम्म, माइनस एसए यति घटाएपछि बाँकी रह्यो ए ए ड्यास, बाँकी रह्यो ए ए ड्यास। बाँकी कति रह्यो त भन्दा ए ए ड्यास भन्ने बाँकी रह्यो। अब ए ड्यास इक्वल्स टु कति हुने भयो त भने ई, अब ए ड्यास जेड, ए ड्यास जेडलाई हामी के लेख्न सक्छौँ? CA dash plus CZ भनेर लेख्न सक्छौँ, सिजेड भनेर लेख्न सक्छौँ। र माइनस, अब माइनस एजेड, एजेड भनेको कति त भन्दा सिए माइनस सिजेड। एजेड भनेको सिए, सिएबाट माइनस माइनस प्लस भयो, सिजेड घटायो भने के आयो त? एजेड। अब यस्तो आइसकेपछि अब लेख्नै पर्यो। ए ड्यास भनेको कति त भने टु ए, र अब यसमा ई भन्ने छँदैछ र सिए ड्यास भनेको ई भयो र प्लस ए भयो र सिजेड भन्ने यहाँ सिजेड र सिजेड जोडियो, एड भयो भनेपछि के भयो त भने टु सिजेड भन्ने भयो। र माइनस सिए भनेको पनि ए, सी ड्यास भनेको पनि ए, सिए भनेको पनि ए, त्यसैले ए ए क्यान्सल भयो, यस्तो आयो। र यो दुईटाबाट अब हाम्रो के भयो त भने यो ए क्यान्सल भयो। अब यसबाट हाम्रो टु सिजेड टू टू भयो भनेपछि CZ equals to, therefore CZ equals to कति आयो त भन्दा ए बाई ई भनेर यसरी सिजेडको भ्यालु पनि हामीले निकाल्यौँ। सिजेडको भ्यालु पनि निकाल्यौँ र सिएसको भ्यालु पनि निकाल्यौँ। अब हामी यो डेफिनेसन एसपी बाई पिएम भन्ने डेफिनेसनबाट अब हामी इक्वेसन अफ हाइपरबोला निकाल्न सक्छौँ। अब इक्वेसन अफ हाइपरबोला निकाल्नको लागि हामीले डेफिनेसन के गर्यौँ त भन्दा SP, so by applying the definition of hyperbola, SP equal to के लेख्छौँ त भन्दा इपिएम भनेर लेख्छौँ। अब एसपी इक्वल टु इपिएम लेखिसकेपछि के गर्नु पर्यो? यसलाई स्क्वायरिङ गर्यौँ भने, बोथ साइड स्क्वायरिङ गर्यौँ भने SP square equal to के हुन्छ त? इपिएम स्क्वायर भन्ने हुन्छ। ई पनि स्क्वायर भन्ने भयो, पिएम को पनि होल स्क्वायर भन्ने भयो। अब पिएम को होल स्क्वायर, पिएम भन्नु र हामीले निकालेको के त भन्दा ई स्क्वायर छँदैछ, पिएम भन्नु र जेडएन भन्नु एउटै भयो, जेडएन को होल स्क्वायर भन्ने भयो। अब जेडएन भनेको के त भन्दा जेडएन को सी, जेडएन भनेको हाम्रो ई स्क्वायर भन्ने टर्म छँदैछ र जेडएन भनेको के भयो त भने सिएन, सिएन भन्ने टर्म यहाँ छ। अनि के हुने भयो त? माइनस सिएन माइनस सिजेड भन्ने, सिएन माइनस सिजेड भनेको के भयो त? जेडएन भयो। यो जेडएन भनेको सीदेखि एनसम्मको डिस्टेन्स एक्स कोअर्डिनेट हो, एक्स हो, र बाट सिजेड घटाउनु पर्यो। र त्यो घटाउँदाखेरि कति आयो त भने ई स्क्वायर भन्ने टर्म आइहाल्यो, सिएन भनेको टर्म एक्स भयो, माइनस सिजेड भनेको चाहिँ हामी यहाँ निकालिसकेका छौँ, ए बाई ई भनेर निकालिसकेका छौँ, यसको होल स्क्वायर भन्ने टर्म। अब यो टर्म भइसकेपछि अब हामी यसलाई ब्राकेट पनि खोलिदिन्छौँ। के हुन्छ त भन्दा ई स्क्वायर यो ए माइनस बीको होल स्क्वायर, अब ए माइनस बीको whole square equals to A minus बीको whole square पनि हामीले ब्राकेट खोल्नु पर्यो। त्यो भनेको x square minus two A A by E A by E x भयो, अनि त्यसपछि plus A square A square E square। यसरी ए माइनस बीको होल स्क्वायर हामीले खोल्यौँ। र यसमा के भयो त भन्दा ई स्क्वायरले ब्राकेट खोल्दाखेरि के भयो त भने ई स्क्वायर भन्ने टर्म पनि भयो, एक्स स्क्वायर भन्ने टर्म पनि भयो, ई स्क्वायर इन्टु एउटा ई क्यान्सल भयो, भनेपछि टु एई एक्स भयो, two AE x plus A square भन्ने टर्म प्लस ए स्क्वायर। यसरी हामीले यो डिस्टेन्सबाट ए माइनस बीको होल स्क्वायर निकाल्यौँ। तर यहाँ एसपी छ, एसदेखि पीसम्मको डिस्टेन्स यसको कोअर्डिनेट एई कमा जिरो छ भने अब यसमा के हुने भयो त भन्दा x minus AE, x minus एईको whole square, x यो एसबीको डिस्टेन्स निकाल्नु पर्यो, एक्स माइनस एईको होल स्क्वायर प्लस, अब प्लस के हुने भयो त भन्दा y minus zero, y minus जेरोको पनि के भयो त भन्दा होल स्क्वायर भन्ने भयो। यो होल स्क्वायर छ, यो रुट हुनुपर्ने, रुट चाहिँ। अब एक्स माइनस एईको होल स्क्वायर गर्दाखेरि के आयो त भन्दा x square minus two A EX plus A square E square, A square E square भन्ने टर्म भयो, A square E square plus कति आयो त भन्दा why square भन्ने टर्म भयो। र अब राइट ह्यान्ड साइडमा हाम्रो के छ त भन्दा ई स्क्वायर एक्स स्क्वायर भन्ने टर्म छ, ई स्क्वायर एक्स स्क्वायर अब राइट ह्यान्ड साइडमा E square x square minus two AE x छ, अनि प्लस के छ त भन्दा ए स्क्वायर भन्ने छ भने यो टु एएक्स र टु एएक्स क्यान्सल भयो। अब हामीले के लेख्न सक्छौँ त भन्दा अब यसमा एक्स स्क्वायर भन्ने टर्म यतातिर छ, तर हाम्रो ई स्क्वायर भन्ने यो साइडतिर छ, हाम्रो e is greater than one हुन्छ। त्यो कारणले गर्दा हामीले के गर्यौँ त भन्दा A square E square A square हामीले कमन लियौँ। कमन लिँदाखेरि के भयो त भन्दा A square E square minus one, E square minus one भन्ने टर्म भयो। र अब इक्वल्स टु यसबाट एक्स स्क्वायर र यो टर्मबाट एक्स स्क्वायर भन्ने कमन लियौँ। कमन लिँदाखेरि बाँकी रहेको टर्म कति भयो त भन्दा ई स्क्वायर माइनस वान भन्ने भयो। र अनि यो plus y square right hand साइडतिर गयो। यसरी राइट ह्यान्ड साइडतिर जाँदाखेरि हाम्रो के भयो भने माइनस why square भन्ने टर्म। अब यो टर्मले डिभाइड गर्नु पर्यो, यो टर्मले बोथ साइड डिभाइड गर्दा वान भन्ने भयो लेफ्ट साइडमा, राइट साइडमा के भयो त भन्दा एक्स स्क्वायर बाई यो टर्म र यो टर्म क्यान्सल भयो, ए स्क्वायर भन्ने टर्म हो, x square by A square minus y square by के भयो त भन्दा A square E square minus one भन्ने भयो। यसरी हामीले के गर्यौँ त भन्दा इक्वेसन अफ हाइपरबोला निकाल्यौँ। र ए स्क्वायर यो भन्ने टर्म भयो भने यो टर्मलाई हामीले के भन्ने त भन्दा बी स्क्वायर भनेर भन्ने। त्यसैले x square by A square minus y square by b square, b square equals to one भन्ने इक्वेसन आयो।